उदयपुरको रौतामाई 7 स्थित छौडिया खोलादेखि कुवारे खोलासम्म लगभग 900 मिटर पक्की पिच सडक निर्माण सम्पन्न भएको छ। स्थानीय पूर्वाधार विकास इटहरी मार्फत 1 करोड बजेट बराबरबाट भएको उक्त सडक निर्माण सम्पन्न पश्चात समुदाय तथा यात्रुहरूलाई हिलाम्मे र धुलाम्मेदेखि मुक्त हुने भएको छ भने यातायातका साधनहरूलाई सञ्चालनको निम्ति सहज हुने अनुगमनकर्ताहरूले बताएका छन्।
नमस्कार, म गीता केसी, म चाहिँ यहाँ रौतामाई 7 मुर्कुटीको हुँ। यो रोड बनिनुभन्दा अगाडि हामीले एकदमै धुलो खाएर बस्नु परेको थियो, घरमा यति बाक्लो धुलो हुन्थ्यो। अहिले यो पिच बनिकन कालो पत्रो भइकन अब धुवाँ धुलोबाट चाहिँ हामी मुक्त हुन्छौँ भन्ने चाहिँ लागेको छ। र हाम्रो यहाँको जग्गा जमिनको भाउ पनि बढ्छ, किनकि यो त विकासको मुख्य आधार नै हो। यसले गर्दाखेरि हाम्रो एकदम राम्रो भएको छ, जग्गा जमिनको दाम बढ्ने, हामीलाई हिँड्नलाई सहज हुने भएको देखिएको छ। त्यस्तै गरेर अब यहाँतिर हाम्रो त पर्यटकको क्षेत्र यहाँ रौतामाई जानुपर्ने, त्यहाँ जानका लागि पनि यो बाटो देखेपछि बाहिरका मान्छेहरू पनि यहाँ त कालो पत्थर छ भन्ने भएर सबैजना आउनुहुन्छ भन्ने मेरो आशा छ।
यो मुर्कुटी सुखोरा सडक अन्तर्गत पर्छ। यसले सधैँ मान्छेले हिजो धुलैमा हिँड्नु पर्थ्यो र यो पिच भइसकेपछि यहाँ मान्छेहरूलाई आउजाउ गर्नलाई पनि राति हिँड्न पनि किरामेरा डर पनि नहुने र यहाँको मान्छेहरूको छेउछाउका जग्गा जमिनको पनि ब्याङ्किङ कारोबार अन्य कुरामा पनि मूल्याङ्कन वृद्धि हुने र गाडी घोडाले पनि अलिकति रिजर्भ आउँदा अटोहरूले पनि अलिकति सहुलियतमा ल्याउने र यो चाहिँ एउटा मान्छेको लागि यहाँ स्थानीयवासीको लागि चाहिँ यो एकदम राम्रो भएको छ। यसले चाहिँ उपलब्धिपूर्ण र आर्थिक वृद्धि र मान्छेलाई सेवामूलक रूपमा चाहिँ यसले सेवा पुर्याउँछ।
यो स्थानीय पूर्वाधार इटहरी मार्फत रु 1 करोडको बजेटबाट यो कालोपत्र हुँदैछ। यो चाहिँ लगभग 900 मिटर कालोपत्रमा यो सम्पन्न हुन गइरहेको छ।
यो कति लाखको योजना हो यो चाहिँ?
यो 1 करोडको योजना।
1 करोडको योजना है। यो कहाँबाट योजना परेको यो चाहिँ?
यो चाहिँ स्थानीय पूर्वाधार इटहरीबाट हो।
त्यो इटहरी भनेपछि यहाँ चाहिँ
स्थानीय पूर्वाधार विभाग पुल्चोकको योजना हो।
यो पालिका चाहिँ यसमा लागत छ कि छैन?
पालिकाको लागत छैन, छैन।
पालिकाको छैन। भनेपछि यो चाहिँ अब यहाँसम्म जुन लगभग लगभग 900 मिटर रहेछ, 900 मिटरमा यतिमा चाहिँ अन्त्य हुने हो अब।
यो वर्ष यति मात्रै हो, अब बाँकी आगामी वर्षमा चाहिँ हुन्छ कुरा हो।
हजुर।
यो चाहिँ हिजोको बाटोको जुन अवस्थामा आज चाहिँ टोटल चेन्ज भएको अवस्था हो। हिजो चाहिँ कच्ची सडक थियो भने आज यो चाहिँ पक्की सडकमा चाहिँ रूपान्तरण भएको छ र यहाँको जनमानसहरू सबै खुसी छन् र अझै चाहिँ सबै समुदायमा माथिसम्म नै यो कालोपत्र चाहिँ निरन्तर हुनुपर्छ भन्ने समुदायको चाहिँ माग पनि रहेको छ र जनसमुदायहरू खुसी पनि रहेका छन्।